रवि लामिछानेज्यूलाई चाहिँ प्रहरीले म्यादमाथि म्याद, म्यादमाथि म्याद थपेर गैर कानुनी रूपमा हिरासतमा राखिरहेको सन्दर्भमा अब अझ पनि हामी चुप लागेर बस्यौँ भने फेरि पनि यो चाहिँ सरकारले भनौँ अझ नेपाल प्रहरीले फेरि म्याद थप्न जाने एउटा सम्भावना भएकोले हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हाम्रा प्रमुख जिल्ला अधिकारी मार्फत यो ज्ञापन पत्र दिन गइरहेका छौँ। ज्ञापन पत्रको बेहोरा यस प्रकार छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले आज जिल्ला प्रशासन कार्यालय पर्सामा ज्ञापन पत्र बुझाउन आउनुभएको छ र अहिले जिल्ला प्रशासन कार्यालयको दोस्रो ढोकाबाट 5-7 जनाले मात्र भित्र प्रवेश गर्न दिने र ज्ञापन पत्र बुझाएर विधिवत हिसाबले उहाँहरू रिटर्न हुने भनेर यसरी भइरहेछ।
हाम्रो केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई चाहिँ प्रहरीले म्यादमाथि म्याद, म्यादमाथि म्याद थपेर गैर कानुनी रूपमा हिरासतमा राखिरहेको सन्दर्भमा अब अझ पनि हामी चुप लागेर बस्यौँ भने फेरि पनि यो चाहिँ सरकारले भनौँ अझ नेपाल प्रहरीले फेरि म्याद थप्न जाने एउटा सम्भावना भएकोले हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ हाम्रा प्रमुख जिल्ला अधिकारी मार्फत यो ज्ञापन पत्र दिन गइरहेका छौँ। ज्ञापन पत्रको बेहोरा यस प्रकार छ। सम्माननीय प्रधानमन्त्रीज्यू, मन्त्री परिषद तथा प्रधानमन्त्री कार्यालय सिंहदरबार काठमाडौँ मार्फत जिल्ला प्रशासन कार्यालय पर्सा विषय ज्ञापन पत्र सम्बन्धमा सम्माननीय प्रधानमन्त्रीज्यू, सरकार सहकारीको रकम हिनामिना सम्बन्धमा छानबिनको लागि गठित संसदीय छानबिन समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति माननीय रवि लामिछानेज्यूको प्रत्यक्ष रूपमा सहकारी रकम ठगी तथा हिनामिनामा कुनै किसिमको संलग्नता नरहेको कुरा आफ्नो प्रतिवेदनमा स्पष्ट उल्लेख गरेको सर्वविदितै छ। प्रतिवेदनमा सहकारी मार्फत गोर्खा मिडियामा ऋण प्रवाह भएको र उक्त कम्पनीमा केही समय माननीय रवि लामिछानेज्यू प्रबन्ध निर्देशक रहनुभएकै कारण हाम्रा सभापतिज्यूलाई संविधानमा उल्लेख विद्यमान कम्पनी ऐनको समेत बरखिलाफ हुने गरी अनावश्यक र गैरकानुनी रूपमा हिरासतमा राखेको कुरा सारा देशवासीले स्पष्ट बुझिसकेका छन्। प्रतिवेदनमा माननीय रवि लामिछानेज्यूले कुनै पनि सहकारीबाट कुनै किसिमको रकम ऋण नलिएको, उनी कुनै पनि सहकारीको सदस्य एवं प्रबन्धक समेत नरहेको र उनले कुनै पनि सहकारीमा ऋण लिनका निम्ति माग फारम तथा निवेदन समेत नदिएको कुरा समेत स्पष्ट रूपमा उल्लेख हुँदाहुँदै पनि नितान्त रूपमा राजनीतिक प्रतिशोध साध्नकै लागि हिरासतमा राखेर सरकारले पटक पटक म्यादमाथि म्याद थपिरहेकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। यस सन्दर्भलाई मध्यनजर गर्दा सरकारको फेरि पनि म्याद थप्ने बदनियत स्पष्ट देखिएकोले अब पुनः म्याद थप्न खोजेर हिरासतमै राखी राजनीतिक प्रतिशोध साध्न खोजे रास्वपा पर्साका सदस्यहरू अनसन बस्ने बेहोराका साथ यो ज्ञापन पत्र बुझाएका छौँ।
यो विषय ताली हान्ने विषय होइन है सर।
हजुर।
र ज्ञापन पत्र बुझाउने क्रम सम्पन्न भएको छ र अब कोण सभा गर्ने कार्यक्रम रहेको छ र शान्तिपूर्वक ज्ञापन पत्र बुझाउने क्रम सम्पन्न भएको छ।